त्यो भाषाको विकास गर्यो र त्यो भाषाको विकास चाहिँ त्यहाँसँग त्यो त्यहाँ जोडिएको प्रकृतिसँग जे छ, पहाड छ, खोला छ, नाला छ, मैदान छ, चौर छ र वनस्पतिहरू छन्, त्यहाँका जनावरहरू छन्, चराचुरुङ्गी छन्, त्यो सबै कुराले चाहिँ प्रकृतिले नै भाषाको चाहिँ विकास गर्छ। उदाहरणको रूपमा चाहिँ हाम्रो तमु भाषामा गैँडा भन्ने छैन, हात्ती पनि छैन, होइन? हाम्रो भाषामा त्यो हात्ती गैँडालाई के भन्छ भन्ने कुरा थियो, किनभने त्यो हाम्रो प्रकृतिसँग ती कुराहरू एट्याच थिएन र हामीसँग सँगसँगै थिएन। र त्यो कुराको चाहिँ हामीले चाहिँ जस्तै कि गाईलाई मे भन्छ, बगी भन्छ, भैँसी भन्छ, होइन, ल्या गोरु भन्छ, खो भन्छ, मृग भन्छ, त्यसरी चाहिँ त्यो विकास भएको हो क्या। र हामीसँग भएको वनस्पतिहरू, हामीसँग भएको झरनाहरू, हामीसँग प्रकृतिले नै के गर्दो रहेछ भने भाषाको डेभलप गर्नु रहेछ। र त्यो अहिले चाहिँ हामीले जुन प्रकृतिमा हामी तमुहरू हिजो थियौँ, जुन विरासत त्यहाँ चाहिँ जुन एउटा विरासत कायम भयो र जुन हाम्रो चाहिँ पेताको कुरा, लुताको कुरा, संस्कार संस्कृतिको कुरा र जुन सभ्यताको कुराहरू र रिलिजियसलीको कुराहरू यो जुन विकास गर्यो नि, त्यो विकास चाहिँ सँगसँगै यो प्रकृतिक, यो भूगोल, यो सबै कुराहरूले चाहिँ नेचरले गराएको हो। अब त्यो सधैँ त्यो नेचरमा हामी रहन पनि सक्दैनौँ सधैँ त्यहीँ। र अहिले चाहिँ ग्लोबलाइजेसन भइसकेपछि मान्छेहरू अमेरिकामा छ, युरोपमा छ, संसारभरि भइसक्यो। तर हामीले चाहिँ हिजोको त्यो प्रकृतिमा हामी नभए पनि, त्यो भूगोलमा नभए तापनि यो गण्डकी प्रदेशको सभ्यताको विकास, यहाँको चाहिँ सामाजिक विकास, यहाँको समाजलाई, यो समाजलाई चाहिँ हामीले आफूले मात्रै सिकेनौँ, आफूले मात्रै हामीले हाम्रो पुस्तालाई सिकाउन कि सबैको चाहिँ हामी अगुवा हौँ क्या, सबैको अगुवा यस अर्थमा हो कि यो ठाउँको सभ्यताको विकास हामीले गऱ्यौँ, यो ठाउँको चाहिँ डेभलपमेन्ट हामीले गऱ्यौँ र यो ठाउँमा चाहिँ सामाजिक विकास कस्तो हुनुपर्छ, भौतिक विकास कस्तो हुनुपर्छ, बाटाघाटाहरू कस्तो हुनुपर्छ। अरू अरू समाज पनि आए नि, अरू मगर पनि आए, त्यस्तै झैँ गरेर फेरि अरू विभिन्न जात जातिहरू आए, क्षेत्रीयहरू आए, बाहुनहरू आए, यो सबैलाई पनि सिकाउने चाहिँ हाम्रो पुस्ताहरू हो। त्यो विरासत हामीसँग छ क्या। यहाँको चाहिँ सभ्यताको विकास गर्नुको साथसाथै यहाँ हामीसँग एट्याच हुन आएको यो भूगोलमा हामी सँगसँगै बस्न आएकाहरू, जो कोही पहिला, हामी पहिला आयौँ, हामी यहाँको चाहिँ आदिवासी नै हौँ, होइन, हामीभन्दा पछि आएकाहरूलाई पनि हामीले फेरि यो भूगोलको विषयमा जानकारी गराउँदै यो भूगोल यस्तो हो है, र यो भूगोलमा चाहिँ एकदम के छ, सामाजिक सद्भाव छ। हामी तमुहरूमा सबभन्दा ठुलो कुरो सामाजिक सद्भाव छ, हामीमा चाहिँ दया छ, करुणा छ, हाम्रोमा माया छ, एक आपसमा कसरी चाहिँ बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो पुर्खाहरूले दिएको कुरा हो। यो आज एकै दिनमा भएको कुरा होइन, यो पुर्खाहरूको विरासत हो। त्यो सँगसँगै जब कि हामीले चाहिँ यो हिजो पञ्चायत व्यवस्थामै 36-37 सालपछि पोखरालाई चाहिँ एउटा हबको रूपमा, माइग्रेसनको रूपमा हामी चाहिँ लङबाट झर्यौँ, खलीबाट झर्यौँ, घान्द्रुकको कोहनाबाट झर्यौँ, यता विभिन्न पर्वतबाट सबै ठाउँबाट झरेर यो हाम्रो इपिसेन्टर हो। तर यो ठाउँ हिजो पनि हाम्रै हो है। यो ठाउँमा हिजो चाहिँ बसोबास गर्नलाई योग्य थिएन, यहाँ औल लाग्थ्यो। म अहिले चाहिँ 65मा पुगेँ र मलाई थाहा छ, तपाईँको योभन्दा 50-55 वर्ष अगाडिको त मलाई प्रष्टै थाहा छ। र के भन्थ्यो भने बा आमाहरूले हामीहरूलाई पोखरामा बस्ने होइन है रात सकभर, पोखरामा मात्रै नभइकन घट्टे खोलामा, मेरो घरदेखि चाहिँ 20 मिनट तल चाहिँ घट्टे खोला भन्ने छ, त्यो खोला चाहिँ अलि औल हुन्छ, त्यहाँ औल लागेपछि बिरामी भइन्छ, चर्चिला त मुइसरी घट्ट रो भाइ भन्ने थियो क्या। त्यो भयो। त्यो मैले भन्न खोजेको के हो भन्न खोजेको भने यो पोखरा हाम्रै हो, हाम्रो चाहिँ यो हिउँदमा चाहिँ भेडा बाख्रा चर्ने ठाउँ नै हो, तर बसोबासको हिसाबले यो होइन। तर अहिले चाहिँ औलो उन्मूलन भइसकेपछि माइग्रेसनको कुराहरू सबै कुराहरू भइसकेपछि यो विकास भएको हो र यो हाम्रो इपिसेन्टर हिजो पनि हो, आज पनि हुनुपर्छ र हो, भोलि पनि हुन्छ यो। त्यसकारण चाहिँ यसलाई चाहिँ जीवन्त बनायो, कसले बनायो? हामीले बनाएको हौँ क्या। हिजो हामीले चाहिँ पञ्चायती व्यवस्थामा हामीले समाजहरू गर्दाखेरि हामी त सामाजिक प्राणी हो, त्यो हाम्रो चाहिँ एउटा विरासत नै हो। परापूर्वकालदेखि नै हाम्रा चाहिँ घरहरू भुजुङमा 500वटा घर एकै ठाउँमा छ, होइन, त्यस्तै गरी चाहिँ बारपकमा त्यस्तै छ, लाप्रकमा त्यस्तै छ। हामी के हो भने we are socialism हो क्या, हामी एकदम त्यो समाजवादमा विश्वास गर्ने, समाजलाई सोसियललाई डेभलप गराउने भएको हुनाले हामीले त्यही खोज्यौँ क्या यहाँ। अनि त्यो खोज्दाखेरि यहाँ के भन्यो भने अरू क्षेत्री बाहुनहरूले, हेर त यिनीहरू समाज चाहिने, सबै जाति एउटै, कम्युनिस्ट भन्ने बेला कम्युनिस्ट भन्छन्, होइन, फेरि कुरा त फेरि समाजको कुरा उठाउँछ, यस्ता यस्ता कुराहरू गर्थ्यो। तर आज हाम्रो सिको गरिरहेको छ क्या। आज बाहुनहरूको अधिकारीहरूको पनि समाज छ, अधिकारीमा पनि फेरि कुन खलबको समाज छ, बाँस्तोलाको समाज छ, उपाध्यायहरूको समाज छ, सुवेदीको समाज छ। के हामी गलत थियौँ त? त्यो हामी सही थियौँ, आज सबैले फलो गरिरहेको छ क्या। त्यो भएर एउटा समाज भइसकेपछि समाजलाई कसरी विकास गर्ने, समाजको चाहिँ र यो जस्तै कि तपाईँहरू हामी तमु सञ्चारकर्मीहरू छौँ, हामीले चाहिँ के हो भने यो सुख दुःख पनि सेयर गर्ने पनि ठाउँ हो।